हेलो नमस्ते फ्रम पोखरा छोरेपाटन। अहिले म पोखराको छोरेपाटनमा छु। यतापट्टि हामी गुप्तेश्वर महादेवको गुफा देख्न सक्छौँ। भित्र चाहिँ केभ रहेको छ यतापट्टि भने। यो सिद्धार्थ हाइवे अन्तर्गतको सडक खण्ड हो यो पोखरामा पर्ने। र यता माथितिर अब सिद्धार्थ हाइवे भयो। अनि माथितिर हामी पोखराको माथि शान्ति स्तूपा अनि विशाल पुङ्दीकोटको महादेवको मूर्तिसम्म पुग्न सक्छौँ यो माथितिरको सडक हुँदै भने। अब यतापट्टि डेभिड फल रहेको छ मेरो लेफ्ट साइडतिर। र अहिले यो बिरौटादेखि छोरेपाटनको यो सडक लाइनिङहरू सबै गरिसकेको छ र बिचको डिभाइडर यत्तिकै रहेछ होइन। अनि अब डिभाइडरमा फुलहरू होइन, गार्डन पनि बनाउँदाखेरि एकदमै राम्रो देखिन्थ्यो। यतापट्टि डेभिड फल होइन, यतापट्टि डेभिड फल रहेको छ। अब बर्खाको बेला चाहिँ डेभिड फलमा एकदमै धेरै पानीहरू हुने गर्छ। र अहिले सडक बनिसकेपछि होइन, यो छोरेपाटनदेखि बिरौटासम्म माथि मुस्ताङ चोकसम्म नै बनिसकेको छ अहिले सडक। सडक बनिसकेपछि एकदमै राम्रो देखिएको छ यतातिर। अब यो बिचमा पनि गार्डनहरू हुने हो भने एकदमै राम्रो देखिने थियो। र यो छोरेपाटनमा निकै व्यस्त पनि हुने गर्छ होइन। यहाँनिर गुप्तेश्वर महादेवको गुफा र डेभिड फल भएको हुनाले पनि एकदमै धेरै पर्यटकहरू आउने गर्छन्। पोखराको सबैभन्दा धेरै पर्यटकहरू आउने ठाउँ भनेको पनि यो डेभिड फल र गुप्तेश्वर महादेवको गुफा हो। गुप्तेश्वर महादेवको गुफामा त धार्मिक पर्यटकहरू एकदमै धेरै आउने गर्छन्। आज शनिबार हो। छोरेपाटनको यहाँनिर भने हामी गार्डनहरू बनाएको देख्न सक्छौँ होइन। यहाँनिर गार्डनहरू बनाएको रहेछ। यसरी सबै ठाउँहरूमा गार्डनहरू बन्यो भने एकदमै राम्रो हुने थियो। म अहिले माथितिर जाँदैछु होइन, बिरौटातिर जाँदैछु। यहाँनिर चाहिँ गार्डनहरू बनाएको रहेछ, राम्रो देखिएको छ होइन। गार्डनहरू बनाएपछि यस्तो अब सडक सुन्दर हुनको लागि त होइन गार्डनहरू पनि चाहिन्छ। अनि यतापट्टि गार्डन छैन नि त, गार्डन नभएको ठाउँमा सबै यो पाती उम्रेको छ। र यहाँनिर हामी देख्न सक्छौँ कि यहाँ कति भिड हुन्छ भनेर के माथिदेखि सबै पार्किङै पार्किङ छ होइन यतापट्टि। र यस्तो छ यो अहिले छोरेपाटनको अवस्था होइन। अब हामी यहाँबाट होइन माथितिर सडक हेर्दै जानेछौँ। अहिले यो बिरौटाको फाँटनेर आइपुगेको छु। तल छोरेपाटनदेखि यता माथि बिरौटासम्म नै यो सडक फोर लेनको बनेको छ होइन। मार्किङ लाइनिङहरू सबै गरिसकिएको छ, बिचमा डिभाइडर रहेको छ। अहिले पोखरा महानगरपालिकाको यो छोरेपाटनदेखि बिरौटासम्म यो सडकमा यहाँनिर चाहिँ हिँड्नको लागि पैदल यात्रीहरूको लागि फुट ट्र्याक बनाइएको रहेछ होइन। यतापट्टि हामी देख्न सक्छौँ होइन, लोकल ढुङ्गाहरूको प्रयोग गरेर बनाइएको हो, तर उकिसकेको छ होइन यो ट्र्याकमा लगाएको ढुङ्गा, लोकल ढुङ्गा। र यस्तो छ अहिले भने राम्रो देखिएको छ होइन। पहिला धुलै धुलो हुन्थ्यो होइन, यो सडक हेरि नसक्नु थियो। अब अहिले बनिसकेपछि भने एकदमै सजिलोसँग हामी यात्रा गर्न सक्छौँ। र यतापट्टि लगाइएको यो लोकल ढुङ्गा एकदमै राम्रो देखिएको छ। यो बिरौटा हो।
अहिले म पोखराको बिरौटामा आइपुगेको छु। यता तलपट्टि यो फेवातालबाट आएको नहर होइन, पानी यो पावर हाउसमा पुग्छ। तपाईँहरू यता तल पावर हाउसतिर जानको लागि यताबाट सडक रहेको छ होइन। यो सडक हुँदै तल जानुभयो भने हिँडेर पनि 10 मिनटमा पुग्नुहुन्छ, बाइकमा त 2-3 मिनट जति लाग्छ यहाँबाट तल पावर हाउससम्म जानको लागि। यो बिरौटा चोक हो, अगाडिपट्टि बिरौटा चोक रहेको छ र यहाँनिर यस्तो छ होइन, यो बिरौटा चोक नेरको सडक अनि यहाँनिर बजारहरू यस्तो रहेको हामी देख्न सक्छौँ है। त्यतापट्टि अझै नाली बनाउँदैछ होइन, तारहरू त गुजुमुच्च देखिएको छ। यो त्यो पानीको नहरभन्दा तलतिर भने एकदमै राम्रो बनाएको छ, साइडमा दुवै साइडहरूमा हिँड्ने ट्र्याक छ। चोकमा झन् यस्तो अवस्था छ। यो तलतिर छोरेपाटनतिर जाने सडक भयो अनि यतातिर जानुभयो भने तपाईँहरू अगाडि डेम साइड हुँदै राष्ट्र ब्याङ्क चोक अनि उता लेक साइडतिर जान सक्नुहुन्छ भने माथितिर पुरानो एयरपोर्ट होइन, मुस्ताङ चोक, पृथ्वी चोकतिर निस्किनुहुन्छ। र यता माथि यो बिरौटा चोकदेखि माथितिर पनि सडक बनाइसकेको छ होइन यतातिरको। अब हामी यो बिरौटा चोकबाट यो सडक हुँदै पोखरा इन्टरनेसनल एयरपोर्ट निस्किनेछौँ। अब यतापट्टि त अलिकति होइन यो घारीपाटनतिर एकदमै राम्रो छ, बिचमा डिभाइडर बनाएको छ, गार्डनहरू पनि बनिसकेको छ, एकदमै राम्रो देखिएको छ। र हामीले पृथ्वी चोकतिरको सडक प्रयोग नगरिकन यो सडक प्रयोग गरेर हामी उता पोखरा इन्टरनेसनल एयरपोर्टतिर निस्किन सक्छौँ। यताबाट गयो भने सजिलो हुन्छ होइन, ट्राफिक हुँदैन। पहिला कच्ची थियो, अहिले सबै पक्की कालोपत्रे गरिसकेको छ, एकदमै राम्रो छ यतातिरको सडक होइन। गाडीहरू त्यति हुँदैन, ट्राफिक पनि हुँदैन। अब पृथ्वी चोकतिर जाँदाखेरि त एकदमै भिड हुने गर्छ, ट्राफिक धेरै हुने गर्छ। अहिले झन् पुरानो बस पार्कभन्दा अगाडिपट्टि चाइना पुल बनाउन लागेको छ नि त, नयाँ पुल बनाउँदैछ दुवै साइडतिर, त्यसले गर्दा पनि एकदमै व्यस्त हुने गर्छ। यो सडक हुँदै नै हामी पोखरा इन्टरनेसनल एयरपोर्टसम्म पुग्नको लागि एकदमै सजिलो हुन्छ, छिटै पुग्न सकिन्छ होइन, यतातिर ट्राफिक नभएपछि। यो हस्पिटल चोक हो, यतापट्टिबाट हामी हिमालयन आँखा हस्पिटलमा जान सक्छौँ होइन, हिँडेर गयो भने पनि नजिकै रहेको छ होइन, 1 मिनट जति लाग्छ यहाँबाट हिँडेर जानको लागि। यहाँ माथिबाट पनि जान सकिन्छ होइन, अलि माथि गएर फेरि अर्को चोक आउँछ, त्यहाँबाट भित्र जाँदा पनि हुन्छ, तर यहाँबाट जाँदा नै सिधा हुने गर्छ आँखा हस्पिटल जानको लागि। र अहिले पोखराका धेरै सडकहरू राम्रा बनिसकेका छन्। अब यतापट्टि पनि पहिला त यस्तो राम्रो सडक थिएन, अहिले भने एकदमै राम्रो सडक बनेको छ। हामी बिरौटा चोकबाट माथि आएपछि यो घारीपाटन चोकमा आइपुग्छौँ। यहाँनिर चाहिँ दुईवटा बाटोहरू रहेको छ होइन। यता माथि गएर फेरि लेफ्टै लाग्नुभयो भने पनि तपाईँहरू उता पोखरा इन्टरनेसनल एयरपोर्ट जाने बाटोमै पुग्नुहुन्छ होइन, उता रामबजारतिर निस्किनुहुन्छ। यताबाट यहाँबाट त्यो एयरपोर्टको साइड हुँदै सानो गल्लीबाट निस्क्यो भने पनि माथि अगाडि चोक एउटा चौतारो भएको ठाउँमा निस्किन्छ, त्यहीँबाट फेरि अगाडि जान सकिन्छ। अब यो सिधा सडक जाँदाखेरि नै सजिलो हुन्छ उता माथि जानको लागि। त्यता त्यो भित्री एयरपोर्टको साइडबाट बनाएको सडक पनि ढलान गरेको छ होइन, राम्रो छ, त्यताबाट जाँदा पनि हुन्छ। यता तलतिर तपाईँहरू जानुभयो भने पोखरा इन्टरनेसनल माउन्टेन म्युजियम र दोबिला हुँदै उता बौमारातिर पुग्न सक्नुहुन्छ। हामी पोखरा इन्टरनेसनल एयरपोर्टतिर जानको लागि अब यता लेफ्ट साइड हुँदै अगाडितिर लाग्छौँ। यतातिर बस्नको लागि पार्क पनि छ, यहाँनिर एकदमै शीतलो छ, एकदमै गर्मी छ के पोखरामा। अहिले पानी त परिराखेको छ तैपनि एकदमै गर्मी छ। यो अगाडिको घारीपाटनको कृष्ण मन्दिर। अहिले पुरानो एयरपोर्ट जोमसोङ अनि माउन्टेन फ्लाइटहरूको लागि मात्र प्रयोग हुने गरेको छ, नत्र अरू फ्लाइटहरू हुँदैन। यो पोखराको पुरानो डोमेस्टिक एयरपोर्टबाट यो यतापट्टिको एरिया भनेको सबै पुरानो डोमेस्टिक एयरपोर्टको एरिया हो। पोखराको डोमेस्टिक एयरपोर्टको छेउछेउ हुँदै अहिले म यहाँ चोरसाँगुमा आइपुगेको छु होइन। यो माथितिर जानुभयो भने तपाईँहरू ठ्याक्कै पुरानो बस पार्क पुग्न सक्नुहुन्छ होइन, पोखराको त्यो पृथ्वी चोकमा रहेको। अब म यता तल जाँदैछु। यहाँ तल पुरानो पोखरा बजारमा आउने होइन पुल यहाँनिर मात्र थियो, त्यो पुलतिर जाँदैछु। पहिला यहाँ एकदमै डरलाग्दो थियो अरे होइन। अब यहाँ तलपट्टि सेती नदी भाँसिएर बगेको छ अनि यो पुल तरेर यता आउनु पर्दाखेरि चाहिँ निकै डरलाग्दो थियो अरे यो ठाउँ। त्यसै भएको हुनाले नै यसलाई चोर साँगु भनिएको होला। अहिले त यहाँनिर केही पनि देखिँदो रहेनछ होइन। यहाँनिर एउटा पुरानो पुल पनि रहेछ कि हामी यहाँनिर देख्न सक्छौँ होइन। यहाँनिर एउटा पुरानो पुल रहेछ होइन। त्यहाँ फलाम र सालको काठहरू रहेछ। तलपट्टि त सेती नदी भाँसिएर बगेको छ, केही पनि देखेको छैन। यो पुरानो चोर साँगु। अब हामी यो चोर साँगु तरेर अगाडि जाँदैछौँ। अगाडिपट्टि पोखराको पोखरा स्टेडियम, पोखरा रङ्गशाला आउँछ। अब यतापट्टि हामी यता तल नगइकन अब यतातिर लाग्छौँ होइन। यता माथि पोखरा स्टेडियम हुँदै पुरानो राम बजार पेन्सन क्याम्पमा पुग्नेछौँ हामी। यहाँनिर एसओएस चिल्ड्रेन्स भिलेज रहेछ होइन। यहाँनिर गेट छ। यो पोखरा स्टेडियमको पछाडिपट्टि रहेछ। यतापट्टि पोखरा स्टेडियम रहेको छ। अहिले म घले चोकबाट यहाँ आइपुगेको छु। यो माथि बुद्ध चोकबाट आउने सडक हो र अहिले म रामबजारमा आइपुगेको छु। र यतापट्टि हामी देख्न सक्छौँ एम्बेसी अफ इन्डिया। यहाँनिर चाहिँ इन्डियन आर्मीमा जो जो भर्ना भएर पेन्सन आउनुहुन्छ उहाँहरूको लागि यहाँ पेन्सन लिने ठाउँ हो यो होइन, इन्डियन आर्मीहरूको। र यो रामबजार निकै पुरानो बजार पनि हो पोखराको। यहाँनिर पोखरा 15 राम बजारको वडा प्रहरी कार्यालय छ होइन। वीरेन्द्र चोक हो। यहाँनिर वीरेन्द्रको शालिग रहेको छ अनि यतापट्टि पार्टी प्यालेस रहेछ। यताबाट तल हामी यो वीरेन्द्र चोकबाट तलतिर लाग्यौँ भने भेडी फारम हुँदै छिनडाँडा मजेरीपाटनतिर पुग्छौँ। यता तलतिर भने यो माथि अमरसिंह चोकबाट आउने सडक भयो। अब हामी यता सिधा अगाडितिर लाग्छौँ। फाइनली आजको हाम्रो डेस्टिनेसन म पोखराको छोरेपाटनबाट बिरौटा अनि पोखरा स्टेडियम राम बजार हुँदै अहिले यो औद्योगिक क्षेत्रमा आइपुगेको छु होइन। अहिले यो मुगलिङ पोखरा सडक खण्डको स्तर उन्नति भइराखेको छ र पोखराको लेक साइडबाट यो पृथ्वी चोक नभइकन भित्री सडक हुँदै पोखरा इन्टरनेसनल एयरपोर्टसम्म आउने ट्राफिक नभएको भित्री मार्ग आज मैले तपाईँहरूलाई यो भिडियोमा देखाएँ होइन। अब थोरै यो औद्योगिक क्षेत्र गेटबाट थोरै यस्तो सडक रहेको छ होइन। सबै अहिले यतातिर खनेको रहेछ, यतापट्टिको साइड खनेको छ भने बिचमा सडकै छ होइन, पुरानो सडकै रहेको छ। यतापट्टिको सडकको अवस्था त तपाईँले देख्नुभएको छ होइन, सबै यस्तो छ होइन, खनेर जोतिदिएको हुनाले सबै हिलै हिलो है, हिँडी नसक्नु छ कि। अब अहिले भने माथिपट्टिबाट त्यो पुरानै बाटो बनाएको रहेछ र यतापट्टिको साइडमा काम भइराखेको छ, त्यसैले यहाँनिर त्यति हिलो भएको छैन, नत्र भने एकदमै हिलो छ। अब मुगलिङ पोखरा सडक खण्ड धेरै ठाउँमा एकतर्फी सञ्चालनमा आइसकेको छ भने अब यो कोत्रे बजारबाट यता पोखरा महानगरपालिकाको क्षेत्रमा अहिले सडक विस्तारको काम तीव्र रूपमा भइराखेको छ। अनि यो पोखरा इन्टरनेसनल एयरपोर्टदेखि पोखराको लेक साइड, ड्याम साइड होइन, जहाँ जहाँ पर्यटकहरू धेरै बस्छन् त्यहाँसम्म जानको लागि यो पोखरा सहरमा भित्रिने, पोखरा इन्टरनेसनल एयरपोर्टमा झरिसकेपछि भित्रिने यो मार्ग सडक एकदमै खाल्टाखुल्टी परेको होइन छ। मुगलिङ पोखरा सडक खण्डमै पर्छ यो पोखरा इन्टरनेसनल एयरपोर्टको इन्ट्रान्स होइन, यहाँनिर इन्ट्रान्स हामी देख्न सक्छौँ। र यस्तो छ अहिले पोखरा इन्टरनेसनल एयरपोर्टनिर यो प्रवेश भित्र जाने ठाउँ र यो राजमार्गनिरको अहिलेको अवस्था होइन। चारैतिर खाल्टाखुल्टी परेको सडक छ यतातिर भने दुवै साइडतिर खनेर जोतेर छोडेको छ भने उता अगाडिपट्टि माटो थुप्र्याएर राखिदिएको छ होइन। अनि रोडमै ढुङ्गा छ के, ढुङ्गा ढुङ्गी एकदमै देखिएको छ, अस्तव्यस्त छ होइन। अनि तल चाउथेसम्म अब यो एयरपोर्ट गेटभन्दा अलि तलबाट एकतर्फी कालोपत्रे गरिसकेको छ तलतिर होइन, चाउथे चोकसम्म। र अहिलेको अवस्था यही नै हो यो पोखरा बजारतिर होइन, मुगलिङ पोखरा सडक खण्ड अहिले विस्तार गरिराखेको छ।